पहल पनि अलि भएन भन्नुभएको छ नि म्याम।
अब योभन्दा धेरै के गरौँ, प्लेन लिएर जाउँ। काउन्सिलमा नेपालको कमिटमेन्ट बारे र हामीले के के गरिरहेछौँ त्यो बोलेर आयौँ। अनि हामीले चाहिँ 2027-29लाई चाहिँ नेपालले चाहिँ ह्युमन राइट्स काउन्सिलको क्यान्डिडेसी दिएको छ। सो त्यसको पनि अनाउन्समेन्ट गऱ्यौँ र त्यहाँ जति पनि जिनिभामा हुने डिप्लोमेटिक कोरहरूसँग एउटा रिसेप्सन पनि राख्यो। र त्यसपछि चाहिँ बाइल्याटरल मिटिङहरू स्विससँग, स्पेनिससँग, स्लोभाकसँग, अनि किर्गिस्तान, कजाकिस्तान, अजरबैजान, अनि अर्को अनि ह्युमन राइट्स कमिसनरसँग पनि भेट भयो।
ठ्याक्कै भन्नुपर्दाखेरि यसको यो भ्रमणको उपलब्धिहरू चाहिँ के के भन्न सकिन्छ?
मेन चाहिँ नेपालको क्यान्डिडेसी बारेमा र हाम्रो जुन कमिटमेन्ट छ ह्युमन राइट्सको, हाम्रो संविधानदेखि नै छ र हामीले अहिले अब यो पिस प्रोसेसलाई पनि टुङ्ग्याउन चाहिँ हामीले जुन ट्राइब्युनलहरू बनाउन लाग्छौँ त्यसको पनि कुरा गरेर आइयो। नेपालको एउटा राम्रो रिपोर्ट कार्ड त्यहाँ बुझाएर आइयो है।
ठ्याक्कै हजुरलाई भेट्दाखेरि चाहिँ हाम्रो अहिले कुरा गरिहालौँ, विपिन जोशीको पनि धेरै पहलहरू भइरहेछ होइन रिहाइको लागि, हजुरले गर्दै हुन्छ, अहिले थप के भइरहेछ म्याम?
अब भइरहेछ। अब त्यो उहाँहरूले एक्ज्याक्टली स्टेटस के हो भन्नु भएको छैन, पहल भएको भनेर चाहिँ सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बासडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ। Let's hope for the best है।
कूटनीतिक पहल पनि अलि भएन भन्नुभएको छ नि म्याम।
अब योभन्दा धेरै के गरौँ, प्लेन लिएर जाउँ।